पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको फिल्ड रिपोर्टिङको क्रममा अहिले हामी रुपन्देही जिल्लाको रोहिणी गाउपालिका वार्ड नम्बर 6 बोदवारमा रहेका छौँ र हामी दृश्यमा देखाउन सक्छौँ महिला पुरुषहरू यसरी जम्मा भएका छन्। के कति कामले जम्मा भएका हुन् आज हामी जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ। प्राप्त जानकारी अनुसार यहाँ चाहिँ गाई भैँसी बाख्राको औषधि वितरण भएको भन्ने अनौपचारिक रूपमा जानकारी भएको छ। अब हामी स्थानीय जनताहरूसँग सोध्ने प्रयत्न गर्नेछौँ वास्तवमै जनताहरू किन यतिको आज चाहिँ बदवारमा भिड गरेका छन्, के कति कारणले भिड गरेका छन् अथवा उहाँहरूलाई कसले जानकारी दियो, यसै सन्दर्भमा हामी आज कुराकानी गर्नेछौँ। तपाईँ यहाँ भाइ, तपाईँ यहाँ के गर्न आउनु भएको भन्नुहोस् त?
औषधि लिन बकरीको।
बकरीको औषधि लिन। अनि तपाईँलाई कसले जानकारी गराएको थियो आज औषधि यहाँ पाइन्छ भनेर?
गाउँपालिकाले
गाउँपालिकाले जनाएको थियो। वडाबाट कुनै जानकारी आएको थियो कि आएको छैन? आएको छैन। अनि वडा अध्यक्षको कामप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ अथवा चाहिँ उहाँले चाहिँ काम राम्ररी गर्न सक्नु भएको छैन, के भन्नुहुन्छ? वडा अध्यक्षजीले कस्तो काम गर्नुभएको छ तपाईँको वडामा?
राम्रो काम गर्नुभएछ।
राम्रो काम गर्नुभएको छ, जनताका सबै समस्याहरू सुनिराख्नु भएको छ। अनि कर्मचारीहरू यहाँका समयमा आउँछन् कि आउँदैनन्?
आउँछन्, समयमा आउँछन्,
समयमा आउँछन्, पुरै समय बस्छन्, बस्छन् है, राम्रै काम गरेका।
बस्छन्।
आदरणीय दर्शक, आज हामी यसरी चाहिँ कुराकानी गरिरहेका छौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरिरहेका छन् र यसरी चाहिँ आज हामी कुराकानी गरिरहेका छौँ।
अरे के देखत गबिसा कह रखा बता। हाँ।
र हामीले यसरी वास्तवमा जनताहरू आउनुको कारण के हो, जनताहरू किन आएका छन् र हामी महिलाहरूसँग पनि सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा आज बदवारमा यसरी जम्मा हुनुको कारण के हो त, के कति कारणले जम्मा हुनुभयो र त्यो यहाँ त दाइ तपाईँ
हो।
हामी यसरी चाहिँ जनतासँग सोध्ने प्रयत्न गरिरहेका छौँ। तपाईँ आज के कामले आउनु भएको थियो?
भैँसीको त्यही हो, भैँसीको औषधि, बाख्राको औषधि त्यही हो।
भैँसीको औषधि। हजुर हजुर। अनि औषधि पाइयो?
पाइसक्यो।
पाएको छैन। वितरण कति बजेबाट हुन्छ?
अब भइरहेको 10 बजे, अब 10 बजी अब हेरिरहेको
तर वितरण सुरु भएको छैन।
छैन।
नामहरू टिपाइसक्नुभयो?
भैँसी
नाम टिपाए। कति बजे बोलाएको छन् औषधि?
त्यही 10 बजे भनेको थियो, अब कहिले दिन्छ अब थाहा छैन।
अब थाहा छैन है। अनि अब बाख्राको भैँसीको सबै जनावर जति सबैको औषधि हो कि कस्तो?
यहाँ त बाख्राको हो, भैँसीको हो, गाईको हो।
अनि मलाई यो बताउनुहोस् कि यसरी तपाईँ आउँदाखेरि तपाईँलाई कस्तो जनप्रतिनिधिले टेरे जस्तो महसुस भएको छ अथवा टेरेन, के भइरहेको छ? टेरे जस्तो भएको छ कि भएको छैन? भएको छैन है, टेरे जस्तो भएको। अनि कर्मचारीहरू आउँछन्, टाइममा आउँछन् यहाँ?
आउँछ न, कहिले कहिले आउँछ, कहिले आउँदैन।
कहिले आउँछ कहिले आउँदैन। हुन्छ, धन्यवाद। आदरणीय दर्शकजी, आज हामी यसरी समाचार बनाइरहेका छौँ ग्राउन्ड जिरोबाट रुपन्देही जिल्लाको दक्षिणी क्षेत्र रोहिणी गाउँपालिकाको वार्ड नम्बर 6 को बदवार गाउँमा र हामी देख्न सक्छौँ दृश्यमा औषधि वितरण भइरहेको छ र सुरु हुन लागेको छ र यसरी चाहिँ अब औषधि वितरणको प्रक्रिया सुरु हुन्छ। र यसरी आज हामी समाचार बनाउनुको मुख्य कारण के हो भने गाउँ गाउँमा सिंहदरबार आइसके पछाडिको अवस्थामा जनताले कस्तो अनुभूति गरेका छन्, कसरी चाहिँ जनप्रतिनिधिलाई बुझेका छन् अथवा जनप्रतिनिधिले गरेका कामप्रति असन्तुष्ट छन्, त्यसै सेरोफेरोमा आधारित भएर आज हामी कुराकानी गरिरहेका छौँ। हामी प्रयत्न गर्नेछौँ। आपके नाम क्या भैया? रमाशंकर यादव जी, आज यहाँ काम कौन काम से आओ? कितनी दवाई दवाई मिलल कि नहीं अभी? कै बजे काले वाले वितरण करके आप? अब आशा बा आपको मिल जाए। ये वड़ा के अध्यक्ष जी के कार्यशैली के ऊपर आपके कुछ कहे बा कि करत हैं काम अथवा बेची की
नाम बोले ओकर लाइन लागल जाई दवाई में।
कौनो अमन कर्मचारी लोग समय में आवन
हाँ ठीक बा, तू लगा कैमरा में
कौनो
के हो
सुनवाई होला समय में।
पहले दवाई लिए। हाँ।
आदरणीय दर्शकजी, आज हामी यसरी समाचार बनाइरहेका छौँ। यो चाहिँ रुपन्देही जिल्लाको रोहिणी गाउपालिका वार्ड नम्बर 6 को बोदवारमा र हामी यसरी समाचार बनाउनुको मतलब के हो भने गाउँपालिकाको निर्देशनअनुसार वडाले आज चाहिँ गाई, भैँसी, बाख्रा आदि इत्यादि कुखुरा आदि इत्यादि जन्तु जनावरहरूको औषधि वितरण गरिरहेको छ, पशु पन्छीहरूको औषधि वितरण गरिरहेको छ र त्यो पशु पन्छीको औषधि वितरणको क्रममा आज यसरी चाहिँ जनताहरू जम्मा भएका छन् र यसरी आज हामी कुराकानी गर्नेछौँ, अझै पनि प्रयत्न गर्नेछौँ कि वास्तवमा जनता यहाँ के गर्न आएछ, के कामले आएछ, त्यसै सेरोफेरोमा आज हामी कुराकानी। हजुर, दवाई मिल गया आपके?
नहीं।
कौन सी दवाई लिया होते भैंसी का भइल भैंसी
हाँ होला जब बिहा उहा करा बीमारी उमारी करा।
ये गाउँपालिका के निर्देशन अनुसार दवाई वितरण होता मालूम बा? आप लोग आपके के का ले रहा है यहाँ दवाई मिला था कह के जानकारी के कराइले?
प्रधान लोग कहे कल यहाँ होते हुए।
प्रधान के काम के जो तरीका से काम करते खुश बाटी की दुख बाटी एकदम पक्का से बाटी।
हाँ पक्का प्रधान जी से होता ठीक करता सब।
कर्मचारी लोग समय में आइल आप भेटाइल गए टाइम से आवन कर्मचारी लोग
नहीं कहाँ भी ना होता के बाटे आज।
मतलब और टाइम आइल टाइम में आइल बाटे कर्मचारी लोग नहीं आइल। आदरणीय दर्शकजी, यसरी आज हामी जनताहरूसँग प्रतिक्रिया जस्ताको तस्तै लिइरहेका छौँ, जस्ताको तस्तै बुझ्ने प्रयत्न गरिरहेका छौँ। रुपन्देही जिल्लाको दक्षिणी क्षेत्र रोहिणी गाउपालिका वार्ड नम्बर 6 नेपाल भारत सीमा नजिकैको यो भूमिमा आज हामी बोदवारमा रहेका छौँ र वडा कार्यालय अगाडि यसरी आज हामी समाचार बनाइरहेका छौँ। समाचार बनाइरहँदाखेरि जनताको प्रतिक्रियालाई लिने प्रयत्न गरिरहेका छौँ कि वास्तवमा गाउँ गाउँमा सिंहदरबार आयो, त्यो सिंहदरबारले जनताले अपेक्षा गरे अनुसार काम गर्न सक्यो अथवा सकेन, त्यसै सेरोफेरोमा आज हामी कुराकानी गरिरहेका छौँ। हामी फेरि पनि सोध्ने प्रयत्न गर्नेछौँ कि वास्तवमा जनताले के अपेक्षा गरेका थिए।
नहीं, एक हफ्ता हाँ, एक हप्ता लगी है।
वडा अध्यक्षज्यू, स्वागत छ हाम्रो पश्चिम मधेस मिडियामा।
हाँ, धन्यवाद।
अब भन्नुहोस्, आज के को औषधि यसरी चाहिँ भिडभाड गराएर बाँडिराख्नु भएको छ?
यो पशुहरूको लागि हो अनि बाख्रा हो, गाई भैँसी हो। अब यो भिटामिन वितरण गर्ने कार्यक्रम हामी राखेका छौँ। अब जम्मैजनाले पाइराख्ने अवस्था थिएन, तर हामी चाहिँ आफ्नै वडामा यो भिटामिन अनि जुकाको औषधि अनि रुगाखोकीको औषधि जम्मै हामी व्यवस्था गरेका छौँ। आज जम्मै टोलका मान्छेहरूलाई बोलाएर चाहिँ यहाँ हामी औषधि वितरण गर्छौँ।
एउटा गुनासो आयो, तपाईँको कर्मचारी चाहिँ पुरै समय बस्दैनन् रे, ढिलो आउने चाँडो जाने गर्छन् भन्ने गुनासो आयो, के भन्नु?
नाइ, त्यो कुरा होइन। अब हाम्रो म्याडम हुनुहुन्छ सुनिता म्याडमजी, उहाँको छोरीको बिहा हो। उहाँ चाहिँ 8 दिनको छुट्टी लिनुभएको छ। हाम्रो सचिव पनि आज उहाँको आफ्नो उहाँले पनि छुट्टी लिनुभएको छ। अब छुट्टी लिएको खण्डमा कहाँ आउनु? अरू दिन त उहाँहरू आउनुहुन्छ, समयमै आउनुहुन्छ।
हुन्छ, धन्यवाद। आदरणीय दर्शक, यसरी आज हामी समाचार बनायौँ रोहिणी गाउपालिका वार्ड नम्बर 6 को बोदवारमा र अहिलेको लागि फिल्ड रिपोर्टिङ यही अन्त्य हुन्छ। सम्पूर्ण युनिटसँगै म भोला बन्ने लागत दिन्छु। नमस्ते। पश्चिम मधेस न्युज।